नमस्कार, म सन्तोष बेगा। यतिखेर हामी झापा गाउँपालिका र बारदशी गाउँपालिका जोड्ने यो बिरिङ पुलमा छौँ र यहाँ चाहिँ एउटा शव भेटिएको छ र प्रहरी प्रशासनले त्यसको खोज्ने काम भइरहेको छ र हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण विवरण देखाउनेछौँ। भिडियो हेरिसकेपछि कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियो सेयर पनि गरिदिनु होला। यतिखेर चाहिँ हामी तपाईँहरूलाई बारदशी गाउँपालिका र झापा गाउँपालिका जोड्ने यो बिरिङ खोलामा चाहिँ एउटा शव भेटिएको छ, त्यसको जानकारी लिएर उपस्थित भएका छौँ। र यस्तो छ यहाँनिर अहिलेसम्म चाहिँ पहिचान नखुलेको भन्ने कुरा छ। हामी तपाईँहरूलाई अलि नजिकबाट यहाँको दृश्य देखाउन कोसिस गर्दैछौँ। यो मृत शरीर चाहिँ कहाँनिर छ? कतापट्टि? उही खाल्टोमा हो?
हजुर, त्यो खाल्टो ओभर।
ए,
गाडी दिले। उधर से ऊपर से फेंका दिले, नीचे लोग से काहे दिले।
अहिले चाहिँ हामीलाई के जानकारी प्राप्त भएको छ भने जुन शव यहाँ गाडिएको थियो त्यो गाडिएको शव चाहिँ केही समय अगाडि चारलीमा चाहिँ एउटा कार जलाइएको अवस्थामा भेटिएको थियो। त्यही कारको पानी चाहिँ यहाँनिर आज मृत भेटिएको छ, जो चाहिँ शिवसताक्षी नगरपालिकाको हुनुहुन्थ्यो र उहाँको शव चाहिँ आज यहाँनिर भेटिएको छ। र यहाँनिर प्रशासन आएर त्यतिखेर शिवसताक्षी नगरपालिका वार्ड नम्बर 10 बाट वार्ड अध्यक्ष अनि अन्य महानुभावहरू आएर चाहिँ यहाँनिर पहिचान भएर शवको पहिचान भइसकेको छ। र यस्तो चाहिँ यहाँको दृश्य। हाम्रो भिडियोलाई सेयर गरिदिनु होला र कमेन्ट बक्समा तपाईँहरूको प्रतिक्रिया पनि दिनुहोला। Thank you.
त्यही मार्ने मान्छे नै
ए उता हटौँ त अब।